गाेर्खा जनमुक्ति माेर्चा विमल खेमा मिरिक महकुमा समितिले आज पार्टी कार्यालयमा प्रेस भेलाको आयोजना गरेर सोनादा घटनाको निन्दा गरेको छ। प्रेस भेलालाई सम्बोधन गर्दै विमल खेमा गाेर्खा जनमुक्ति माेर्चा मिरिक महकुमा अध्यक्ष सुमन राई, युवा माेर्चा महकुमा अध्यक्ष विक्रान्त राई, केन्द्रीय सहसचिव विनाेद खालिङ अनि नारी माेर्चा कोर कमिटिका सदस्य माला सुब्बाले सोनादाको घटना विनयपन्थीको प्रायोजित घटना हो। घटनामा संलग्न व्यक्तिहरूलाई प्रशासनले चाँडो पक्राउ गरी उचित कार्यवाही गर्नुपर्छ भनी बताएकी छन्। मोर्चा नेताहरूले यस विषयमा आज मिरिक थानामा एउटा प्राथमिकी दर्ता गरेका छन्। साथै युवा मोर्चाले घटनाको विरोधमा मिरिकमा व्यापक रूपमा पोस्टरिङ पनि गरेका छन्।
नमस्कार, च्यानल हेरेर बसिरहने सबैजनालाई नै र विशेष गरेर यो जुन चाहिँ घटना हिजो घट्यो है सोनादाको नाली चौर स्थित, त्यस क्षेत्रमा हाम्रो अध्यक्ष परिभ्रमणमा हुनुहुन्थ्यो र एकदमै शान्तिमय तरिकाले उहाँ आफ्नो वासस्थानमा फर्किरहनेको समय र साँझ 7:40 बजी अनित थापाद्वारा प्रायोजित एउटा घटना घट्यो है, जसमा त्यस क्षेत्रको सभासद महेन्द्र प्रधान स्वयं त्यहाँनिर त्यस घटनामा संलग्न रहेर त्यो घटनालाई एकदमै हाम्रो क्याडरहरू, हाम्रो पार्टीको समर्थकहरूलाई खुकुरीले प्रहार गरेर घाइते बनाएको त्यो सबैलाई नै विदित छ है। र यस घटनालाई मिरिक महकुमा समितिले एकदमै घोर भर्सना गर्छ र विरोध गर्छ र प्रशासनलाई एउटा माग गर्छौँ कि हामीलाई न्याय चाहिएको छ है र यस घटनालाई राम्रोसँगले जाँचबुझ गरेर दोषीहरूलाई पक्राउ गर्ने हामी माग गर्दछौँ। होइन, हेर्नुहोस्, अब हाम्रो तर्फ मैले बार बार भन्ने गरेको छु, अध्यक्षले जहिले पनि यस्तो पहाडलाई शान्ति राख्नुपर्छ, कहिले पनि आक्रोशित नहुनु, युवाहरूलाई सम्झाउनु, सबैलाई नारी युवा सबैलाई नै सम्झाएर राख्नु, आक्रोशित नहुनु, पहाड हामीले शान्ति राख्नु, भिजनै त्यही हो हाम्रो अध्यक्षको। हामीले जहिले पनि पहाडलाई शान्ति राखेर चल्नुपर्छ भन्ने हाम्रो तर्फको कुरा हो यो चाहिँ है। तर विपक्षीहरूको यो छैन। हेर्नुहोस्, अब हुन त अब बेसी दिन छैन उहाँहरूको है, एउटा सत्ता भोग गर्दै गरेको एउटा पार्टी जसले एउटा हातबाट सत्ता जाँदै गरेको देखेपछि त्यो एउटा स्वाभाविकै हो कि उहाँहरूलाई एउटा रिस उठ्ने होइन, त्यो भएको हुनसक्ला। उहाँहरूको मैले बयान पनि सुने कि महेन्द्र प्रधानले एउटा बयान, एउटा अडियो जारी गरेर उहाँले एउटा अडियो स्टेटमेन्ट उहाँको हामीले हेऱ्यौँ कि विमल गुरुङले गाडीबाट निस्केर प्वाकको प्वाक मलाई हिर्कायो भनेको एउटा के एउटा पत्याउने कुरो, एउटा यस्तो के सम्भव हुन्छ र एउटा अध्यक्ष जस्तो पदमा बसेको मान्छेले त्यो सब गर्नु सक्ला? यो प्रश्न म अरू उहाँहरूलाई गर्छु। साथसाथै अनित थापाले त्यो एउटा एलिगेसन लगाइराखेको छ कि उहाँहरूलाई, उहाँको समर्थकहरूलाई हातपाई गर्यो भन्ने खालको। खै हामीले त देख्यौँ न कसै पनि घाइते भएको उहाँहरूको है। तर अब हाम्रो त हेर्नुहोस्, एउटा प्रत्यक्ष देखिरहेको छ कि हाम्रो समर्थकहरू घाइते भएको, टाउकोमा एउटा चोट लागेको, त्यो सबै देखिरहेको छ। तर उहाँहरू एउटा मैले भने नि तपाईँहरूलाई, एउटा सत्ता भोग गर्दै गरेको पार्टी अब हातबाट सत्ता जाला जस्तो देखिसकेपछि उहाँहरूलाई त्यही रिस भएको हो। तर हाम्रो तर्फबाट हामी अहिले पनि भन्छौँ, अध्यक्षले जहिले पनि हामीलाई शान्ति राख्ने एउटा सन्देश दिनुहुन्छ, हामी त्यसमा नै चल्छौँ। विमलपन्थी हामी एउटा शान्ति गान्धीवादी नीतिमा नै चल्छौँ। तर उहाँहरूले नै हामीलाई एकदम प्रभोग गर्दैछ। तर अब यो कति दिनसम्म चल्ने हो यसरी है? र हामी सबैलाई हाम्रो आफ्नो समर्थकहरूलाई आक्रोशित नभइदिने, यो घटनालाई अब एउटा हामी कानुनी तरिकामा जान्छौँ। हामी अब अहिले हाम्रो एफआइआरहरू पनि हामी गर्नु जाँदैछौँ। त्यसले गर्दाखेरि हामी एउटा कानुनलाई मान्ने भएकोले गर्दाखेरि हामी त्यसमा नै बिलिभ गरेर, त्यसमा नै विश्वास गरेर कानुनमाथि विश्वास गर्छौँ र कानुनी तरिकाले यसलाई ह्यान्डल गर्ने हामी सबैलाई नै आह्वान गर्छौँ।
अच्छा सुमनजी, यो एफआइआर पछि
हाम्रो अब युवा मोर्चाले पोस्टरिङ गर्दैछ है, युवाहरूले अब एकदमै त्यसको घोर भर्सना गरेर पोस्टरिङ गर्दैछ। र अब हामी अरू केही पनि छैन, अब त्यही एउटा प्रतिवाद जनाउँछौँ हामी, यस्तो पहाडमा यस्तो घट्नु हुँदैन भनेर।
हामी अब एकदमै यो विरोध गर्छौँ हामी है। यो काम चाहिँ नहुनु पर्थ्यो। एउटा आफ्नो बाटोमा गइराखेको हाम्रो अध्यक्षलाई है त्यसरी बिचमा आएर त्यसरी के अरे एट्याक नगर्नु पर्थ्यो। अब हाम्रो भाइहरू इन्जर्ड भएको छ होइन, र त्यसको लागि चाहिँ हामी प्रशासनलाई चाहिँ यही भन्नु चाहन्छु कि हामीलाई न्याय चाहिन्छ। उनीहरूलाई चाहिँ छिटो पक्रेर उनीहरूलाई केही सजाय दिनै पर्छ, नभए चाहिँ अब के अरे पहाडमा अशान्ति हुन्छ होइन। उनीहरूले यसरी अशान्ति गर्नु खोज्दैछ र उनीहरूलाई के अरे छिटो प्रशासनले हातमा लिएन भने अझै उनीहरूले अशान्ति गर्छ हो। हाम्रोहरूले त अहिलेसम्म त्यस्तो अशान्ति गरेको छैन, हामी गर्नु पनि दिँदैनौँ। जहिले पनि हामी नारी मोर्चाले रोकेकै हुन्छौँ अध्यक्षको आदेश अनुसार होइन। र यो प्रशासनसँग हामी यही नै रिक्वेस्ट गर्छौँ, उहाँहरूले चाहिँ छिटोभन्दा छिटो उहाँहरूलाई पक्रेर चाहिँ सजाय दिनैपर्छ।
हिजो जुन प्रकारले सोनादामा राति हाम्रो अध्यक्षज्यूको कन्भोयमाथि नयाँ सोच नयाँ विचार भन्नेहरूले जुन प्रकारले हाम्रो क्याडर अबहरूको घाइते गरेको छ है, अनि एट्याक गरेको छ, त्यसको चाहिँ हामी के भन्न चाहन्छौँ भने यिनीहरू हेर्नुहोस् है, अस्ति मात्रै यिनीहरूले एलएफको कतिजना क्याडरहरूमाथि पनि हमला गरेको छ। नयाँ सोच नयाँ विचार भन्छ, तर यिनीहरूको सोच अहिले भाइलेन्सपट्टि एकदमै त्यतापट्टि लागि परेको छ यिनीहरू। र हामी प्रशासनलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले अस्तिदेखिको जुन चाहिँ इलेक्सन टाइममा पनि यिनीहरूले हाम्रो जुन चाहिँ क्यान्डिडेटको गाडीमाथि तोडफोड गरेको छ, त्यो विषय लिएर एलएफ माथिको क्याडरहरूमाथि जुन चाहिँ यिनीहरूले हमला गरेको छ, अनि हिजो जुन प्रकारले यिनीहरूले हतियार बोकेर हाम्रो अध्यक्षज्यूको कन्भोयमा एट्याक गरेको र घाइते बनाएको छ, यसको एकदमै राम्रोसँगले छानबिन हुनुपर्छ। र हामी के भन्छौँ भने यिनीहरूले जुन प्रकारले यिनीहरूको यो इलेक्सन पछि यिनीहरूले हार देखेर अहिले यो भाइलेन्सपट्टि यिनीहरूले अघि बढिरहेको छ, यो चाहिँ यिनीहरूले झट्टभन्दा झट्ट रोक्नुपर्छ। र हामी हाम्रो मिरिकका युवा भाइहरू साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छौँ भने यिनीहरूले जुन प्रकारको प्रभोग गर्दैछ यो माथि हामी एकदमै लागि पर्नु हुँदैन। सबैलाई म युवा भाइहरूलाई यही भन्छु, तपाईँहरू एकदमै शान्ति कायम राखिदिनुहोस्। हामी प्रशासनमाथि विश्वास राख्ने एउटा पार्टी हो र प्रशासनलाई एकदमै झट्टभन्दा झट्ट हिजोको जुन चाहिँ यो सोनादामा जुन प्रकारले यो माने एट्याक भएको छ हाम्रो अध्यक्षज्यूको कन्भोयमाथि, यसको एकदमै तपाईँहरूले सिन्सियरली एकदम चाँडै यसको छानबिन गरेर यहाँ पहाडमा जो जो जसले अशान्ति गर्नु खोज्दैछ यसको तपाईँहरूले छानबिन गरेर यिनीहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरेर पहाडलाई फेरि अध्यक्षज्यू आएकोदेखिको जुन प्रकारको शान्ति आएको छ त्यसलाई कायम राखिदिनु हुन्छ भन्ने अनुरोध गर्दछौँ हामी युवा मोर्चाले।
सर्वप्रथम मिडिया हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई हामी गाेर्खा जनमुक्ति मोर्चाको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छौँ र विशेष गरी यो जुन हिजोको दिनमा जुन प्रकारले एउटा घटना घटे यो एउटा दुर्भाग्यपूर्ण हो। यो घटना पहाडमा हुनुहुन्थेन र अब यहाँनिर जुन प्रकारले आज विपक्षीहरूले हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई जुन एलिगेसन लगाएर पहाडमा विमल गुरुङ छिर्नुहुँदै अशान्ति फैलिनु हो भन्ने जुन प्रकारको उनीहरूले टिका टिप्पणी गर्दैछ, अब यो कुरोको एउटा प्रत्यक्ष एउटा प्रमाण चाहिँ के छ भने चाहिँ यहाँ विमल पन्थीले के अरे यहाँ अशान्ति फैलाउनु चाहेको हो या त अन्य दलले अशान्ति फैलाउनु चाहेको भनेर जुन करवीरको एउटा मन्दिरको भ्रमणमा जाँदा एउटा मन्दिर जस्तो कुरोमा यो कसैको कुनै पनि एउटा व्यक्तिगत त्यो एउटा के अरे मन्दिर होइन, अनि त्यहाँ सबै व्यक्ति जानु सक्छ, पूजाआजा अर्चना गर्नु सक्छ। अब त्यस्तो जग्गामा जाँदाखेरि धरी पनि त्यहाँनिर एउटा प्रमाण छ, ती नयाँ सोच र नयाँ विचारहरूले अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एउटा पूजा अर्चना गर्नु धरी पनि दिएन। भनेपछि यहाँनिर कसले चाहिँ पहाडमा चाहिँ अशान्ति फैलाउन चाहँदैछ, यो त प्रत्यक्ष छ, हामीले भनिबस्नु पर्दैन, यो त जनताले देखिसकेको छ। सोसियल मिडियामा सब हाम्रो पहाड तराई डुवर्सका सबै जनताले देखिसकेको छ भने हामीलाई उनीहरूले आज यहाँ कुन आधारले चाहिँ उनीहरूले चाहिँ अध्यक्ष श्रीमान विमल गुरुङज्यू चाहिँ पहाड छिर्नु, पहाडमा आउनु चाहिँ अशान्ति हो भन्नु चाहँदैछ, त्यो हामीले ढाँटी बस्नु पर्दैन, जनताले बुझिसकेको छ।